अब सुरु गरौं कृषि समाचार विस्तारमा। सभामुख कृष्ण बहादुर महराले मुलुकमा चुलिएको व्यापार घाटालाई न्यूनीकरण गर्न उत्पादन वृद्धि गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा डाक्टर गणेशमान जोशीद्वारा लिखित नेपालको कृषि अर्थतन्त्र विकास चुनौती र अवसर नामक पुस्तक विमोचन गर्दै सभामुख महराले यस्तो बताउनु भएको हो। उहाँले कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्दै कृषिजन्य सामग्रीहरूमा आत्मनिर्भर बन्न सके व्यापार घाटा कम हुँदै जाने उल्लेख गर्नुभयो। नेपालमा उत्पादन कम हुँदा बाह्य देशबाट सामग्री भित्र्याउन बाध्यता हुने र व्यापार घाटा बढ्दै जाने उहाँको भनाइ छ। उहाँले नेपालको कृषिले अर्थतन्त्रमा ठूलो असर गरिरहेको बताउँदै यसलाई चुनौतीका रूपमा अवसरमा परिणत गर्नुपर्ने धारणा राख्नुभयो।
यो असन्तुलित व्यापार घाटाको कारणले असाध्यै धेरै हामी अप्ठ्यारोमा छौँ। अर्थमन्त्रीले पनि भन्नुभएको छ, हामी सबैले भोगेका छौँ। गत वर्ष हाम्रो सायद म अर्थमन्त्री नै थिएँ, विष्णुजी, म, राजनजी पनि हो। हामी त्यहाँ आफ्नै देशमा धेरै कुरा उत्पादन गर्न सक्छौँ। हाम्रो देश साधन स्रोतका दृष्टिकोणले पनि र श्रमका दृष्टिकोणले पनि, सिपका दृष्टिकोणले पनि धनी छ, गरिब होइनौँ। यसको ठिक प्लान योजनाको खाँचो छ। त्यो योजनाको खाँचो आपूर्ति गर्न यो पुस्तकले महत्त्वपूर्ण योगदान गर्छ जस्तो लाग्छ मलाई। त्यसकारण धेरै धन्यवाद गणेशजीलाई, यो उहाँले धेरै महत्त्वपूर्ण किताब लिनुभयो। यहाँ विद्वान मित्रहरू हुनुहुन्छ।
दिगो विकास अनुसन्धान तथा विकास केन्द्रबाट प्रकाशित उक्त पुस्तकमा नेपालको कृषि क्षेत्रको अवस्था र सम्भावनाका विषय उल्लेख छन्।